दर्शकवृन्द, अमेरिका र वेस्ट इन्डिजमा जारी रहेको टी20 विश्वकप 2024 को आज फाइनल खेल हुन लागिरहेको छ। फाइनल खेल आज राति 8:15 बजे नेपाली समयअनुसार साउथ अफ्रिका र भारत फाइनलमा भिड्न लागिराखेका छन्। यी दुवै टोली अहिलेको यो टी20 विश्वकपमा अपराजित हुँदै फाइनलसम्म आइपुगेका छन्। त्यसै कारणले पनि आजको फाइनल कसले जित्छ त भनेर निकै चासोपूर्वक हेरिएको छ। आजको यो भिडियोमा हामीले यो विश्वकप कसले जित्न सक्छ त्यो अनुमानसहित हेड टु हेडमा कुन टिम अगाडि छ र कुन कुन खेलाडीले कस्तो प्रदर्शन गरिराखेका छन् फाइनलमा पुगेका टोलीहरूबाट, यी सबै कुराको जानकारी तपाईहरूलाई दिनेछौँ। त्योभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजको सामग्रीतर्फ। आइसिसी टी20 विश्वकप 2024 को फाइनलमा आज भारत र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार साँझ 8:15 मा बार्बाडोसमा हुनेछ। पहिलो सेमी फाइनल खेलमा अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका फाइनलमा पुगेको थियो। भारतले दोस्रो सेमी फाइनल खेलमा साबिक विजेता इङ्ल्यान्डलाई 68 रनले हराउँदै फाइनलमा स्थान पक्का बनाएको थियो। भारत तेस्रो र दक्षिण अफ्रिका पहिलो पटक फाइनलमा पुगेका छन्। भारतले सन् 2007 को टी20 विश्वकप फाइनलमा पाकिस्तानलाई 5 रनले हराउँदै उपाधि जितेको थियो। सन् 2014 को टी20 विश्वकप फाइनलमा भारत श्रीलङ्कासँग 6 विकेटले पराजित भएको थियो। उता दक्षिण अफ्रिका कुनै पनि विश्वकपको पहिलो पटक फाइनलमा खेल्दैछ। जारी विश्वकपमा दक्षिण अफ्रिका 8 र भारत 7 खेलमा अपराजित रहेका छन्। समूह एमा भारतले आयरल्यान्डलाई 8 विकेट, पाकिस्तानलाई 6 रन र अमेरिकालाई 7 विकेटले हराएको थियो। क्यानाडासँग वर्षाको कारण 1-1 अङ्क बाँडेको थियो। सुपर 8मा भारतले अफगानिस्तानलाई 47 रन, बङ्गलादेशलाई 50 रन र अस्ट्रेलियालाई 24 रनले हराएको थियो। उता दक्षिण अफ्रिकाले समूह चरणमा श्रीलङ्कालाई 6 विकेट, नेदरल्यान्ड्सलाई 4 विकेट, नेपाललाई 1 रन र बङ्गलादेशलाई 4 रनले हराएको थियो। सुपर 6मा इङ्ल्यान्डलाई 7 रन, वेस्ट इन्डिजलाई 3 विकेट र अमेरिकालाई 18 रनले हराएको थियो। दक्षिण अफ्रिका बलिङ आक्रमणमा उत्कृष्ट छ। तीव्र गतिका बलर एनरिच नोर्किया, कगिसो रबडा र मार्को यानसन हुनेछन्। यस विश्वकपमा रबडाले 12 विकेट, नोर्कियाले 13, यानसनले 6, स्पिनर तबरेज शाम्सीले 11 र केशव महाराजले 9 विकेट लिएका छन्। पावर प्लेमा यानसन र रबडाले उत्कृष्ट सुरुवात दिलाउँदै आएका छन्। त्यसलाई नोर्किया, शाम्सी र महाराजले निरन्तरता पनि दिनेछन्। भारतका दुई तीव्र गतिका बलर जसप्रीत बुमराह र अर्शदीप सिंहको जोडीले त्यति नै दमदार प्रदर्शन गरेका छन्। यस विश्वकपमा अर्शदीपले 15 र जसप्रीत बुमराहले 13 विकेट लिइसकेका छन्। बुमराहको 4 ओभरको स्पेलले खेलमा धेरै प्रभाव पार्न सक्नेछ। भारतका ओपनर रोहित शर्मा चलेको खण्डमा एक्लै खेल जिताउन सक्ने खुबी भएका ब्याटर हुन्। पछिल्ला दुई महत्त्वपूर्ण खेलमा अस्ट्रेलियासँग 92 र इङ्ल्यान्डसँग 57 रन बनाएका थिए रोहितले। रोहितको बायाँ हाते बलर विरुद्ध विशेष गरी इन स्विङमा राम्रो इतिहास छैन। यानसनको स्पेलमा बस्नुपर्ने हुन्छ रोहितले। उता प्रमुख ब्याटर विराट कोहली लयमा छैनन्। भारत कोहलीबाट महत्त्वपूर्ण खेलमा उत्कृष्ट प्रदर्शनको अपेक्षा गर्नेछ। सूर्यकुमार यादव, ऋषभ पन्त र हार्दिक पाण्ड्याको ब्याटिङ प्रदर्शन झनै महत्त्वपूर्ण हुनेछ। कुलदीप यादव, अक्षर पटेल र रविन्द्र जडेजा भारतको स्पिन हतियार हुन्। दक्षिण अफ्रिका हेनरिक क्लासेन स्पिन खेल्न सक्ने प्रमुख ब्याटर हुन्। ओपनर क्विन्टन डिकक र तेस्रो नम्बरका ब्याटर एडेन मार्क्रम दक्षिण अफ्रिकाका प्रमुख ब्याटर हुन्। यी दुई ब्याटरको विकेट समयमै लिन सके भारत सहजै च्याम्पियन बन्न सक्छ। राम्रो सुरुवात पाउँदा डेभिड मिलर र ट्रिस्टन स्टब्सले विस्फोटक अन्त्य पनि गर्न सक्नेछन्। अब हेड टु हेडमा कुन टिम अगाडि रहेको छ त? भारत र दक्षिण अफ्रिका बीच टी20 विश्वकपमा कुल 6 खेल भएका छन्। भारत 4 खेलमा विजयी हुँदा 2 खेलमा पराजित भएको छ। सन् 2022 को टी20 विश्वकपमा भारत दक्षिण अफ्रिकासँग 5 विकेटले पराजित भएको थियो। सन् 2014 को सेमिफाइनलमा दक्षिण अफ्रिकालाई 6 विकेटले हराउँदै भारत फाइनलमा पुगेको थियो। पछिल्ला 4 खेलमा दक्षिण अफ्रिका 3 खेलमा विजयी भएको छ। त्यसैगरी मैदानको बारेमा जानकारी दिनुपर्दा बार्बाडोसको ब्रिज टाउनमा रहेको केन्सिङटन ओभल क्रिकेट मैदान तीव्र गतिका बलरलाई बढी फाइदा पुग्ने गर्दछ। उक्त मैदानमा यस विश्वकपमा सर्वाधिक रन अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्ध 201 रन बनाएको थियो। सबैभन्दा कम ओमान र नामिबियाले समान 109 रन बनाउँदै सुपर ओभर खेलेका थिए। दर्शकवृन्द, टी20 इतिहासलाई हेर्ने हो भने विश्वकपमा मात्रै खेलिएका खेलमा हेड टु हेडमा भारत अगाडि रहे पनि साउथ अफ्रिका पनि कुनै पनि किसिमबाट कमजोर भने देखिँदैन। अपराजित हुँदै फाइनलमा पुगेकाले भारतलाई पनि स्तब्ध पार्न सक्ने क्षमता भने साउथ अफ्रिकाले राख्नेछ भने भारत पनि टी20 विश्वकपको उपाधि जित्नको लागि भरपूर प्रयास गर्ने देखिन्छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ आजको विश्वकप फाइनल कसले जित्छ?
कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै सामग्रीको साथमा फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ।